आदरणीय यस सत्यवती माध्यमिक विद्यालयको 43औं वार्षिक समारोहका सभापतिज्यू, आदरणीय यस सत्यवती गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षजी, वार्ड अध्यक्षज्यूहरू, आदरणीय पूर्व अध्यक्षजी लगायत जनप्रतिनिधिज्यूहरू, यस विद्यालयलाई यो अवस्थामा ल्याउने व्यवस्थापन समितिका महानुभावहरू, आदरणीय गाउँमा बसेर जनताको सबैभन्दा नजिक, विद्यार्थीहरूको सबैभन्दा नजिकको ऐना आदरणीय शिक्षक साथीहरू, अभिभावकज्यूहरू, सबभन्दा पहिले यो विद्यालय स्थापनाका निम्ति लाग्नुहुने आदरणीय कृष्णबहादुर भण्डारी, टिकाराम गेवालीजी र पहिलो यस स्कुलको अध्यक्ष दीननाथ भण्डारी र तेजप्रसाद गेवालीजी लगायत सबैलाई मेरो हार्दिक अभिवादन। जय नेपाल। साथीहरू, मलाई यस विद्यालयका भाइ बहिनीहरू, त्यो पनि छोरीहरूले यो अहिले जुन तरिकाले 4 कक्षामा, 5 कक्षामा, 6 कक्षामा पढ्ने नानीहरूले जसरी आफ्नो स्पिच दिनुभयो, भाषण गर्नुभयो, यो विद्यालयको बारेमा, साथीहरूको बारेमा, अतिथिहरूको बारेमा गर्दा मलाई एउटा कुरा अत्यन्तै मनन भयो। हुन त हामीले संविधान बनाउँदा पनि यो कुरालाई ख्याल गरेका छौँ। अहिले मलाई भगवान शिवको बारेमा हामीले पूर्वीय दर्शनमा पढ्दा के देख्छौँ भने दुर्गा रक्षा मन्त्री, सरस्वती शिक्षा मन्त्री, लक्ष्मी अर्थमन्त्री भएको हामीले देख्छौँ। तर ती दुर्गा, देशको रक्षा गर्ने दुर्गा, देशको अर्थतन्त्र चलाउने लक्ष्मी, शिक्षालाई अगाडि बढाउने सरस्वती कता कता कमजोर भएको मैले देखेको थिएँ। त्यसकारण हामीले संविधान बनाउँदा महिलाहरू पछि परे भने यो मुलुकमा, यो विश्वमा शान्ति पनि हुन सक्दैन, मुलुक पनि अगाडि बढ्न सक्दैन, दियो विकास पनि हुँदैन भन्ने लागेर हामीले 33% महिलाहरू चाहे सदनमा होस्, चाहे सडकमा होस्, चाहे कर्मचारीमा होस्, चाहे विद्यालयमा पढाउने बेलामा महिलाहरूको स्थान हुनपर्छ भनेर हामीले संविधानमा व्यवस्था गरेका थियौँ। आज त्यसको झझल्को मैले यस विद्यालयमा पाएको छु। ती नानीहरूलाई भाषण गर्न सिकाउने ती अभिभावक, ती शिक्षकहरू, बाबुआमापट्टिलाई मैले हार्दिक अभिनन्दन र धन्यवाद व्यक्त गर्न चाहन्छु। साना साना नानीहरू नाच गरेर, हाम्रो पूर्वीय दर्शनमा व्यवस्था छ, ध्यान, आराधना, तपस्या मात्र होइन, सङ्गीत र नाच पनि पूर्वीय दर्शनको महत्त्वपूर्ण भाग हो। त्यसलाई पनि यस विद्यालयले साना बच्चाहरूलाई त्यो नाचमा, सङ्गीतमा, खुसीमा उतारेको छ। उहाँहरूप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, आज हामीलाई सबैभन्दा ठुलो चुनौती छ। आज म यो विद्यालयमा मलाई लिडा लगायत साथीहरूले, यहाँको अध्यक्षले मलाई पहिला पनि भन्नुभयो कि तपाईँ आउनुहोस्। म त्यति बेला आउने अवस्था थिएन। मेरो शारीरिक रूपले दुर्भाग्य, म अलिक कडा बोल्ने, यथार्थ बोल्ने, वास्तविक बोल्ने, त्यस कारणले गर्दा ममाथि एउटा ठुलो आक्रमण भयो, मैले आफ्नो आमालाई गुमाउनु पर्यो र शारीरिक रूपले मलाई धेरै ठुलो क्षति भयो। तर मैले के सोचेँ भने यो मुलुक हामीले बनाउनु छ, रूपान्तरण गर्नु छ, यो मुलुकको हामीले जिम्मेवारी लिनुपर्छ है। हामीले सोच्यौँ र हामीले यसको निम्ति हामी काम गर्दै आएका छौँ। पारिषदजीले भन्नुभयो धेरै बच्चाहरू बाहिर गइरहेको छ, हामीले भाषण गरिरहेका छौँ, हामीले पार्टीका रसिदहरू काटिरहेका छौँ, तर हाम्रो बच्चाहरू बाहिर गइरहेको छ। सरकार भनिरहेका छौँ, मन्त्री र प्रधानमन्त्रीका भाषण सुनिरहन्छौँ सबै पार्टीका, तर मुलुकबाट केटाकेटी किन बाहिर गइरहेका छन्? यो प्रश्न। आज बाबुआमा हुनुहुन्छ, बच्चा बच्ची पढायो, बच्चा बच्चीलाई फर्स्ट होस्, हरेक बाबुआमाले भनेको छ। आज हामीलाई सबैभन्दा ठुलो चुनौती छ, शिक्षकले भन्छ विद्यार्थी फर्स्ट बनाउने, अभिभावकले भन्छ विद्यार्थी फर्स्ट बनाउने, समाजले भन्छ विद्यार्थी फर्स्ट बनाउने। त्यो विद्यार्थी फर्स्ट चाहे कपी चेन्ज गरेर होस्, चाहे चिट चोराएर होस् भनेर फर्स्ट बनाउने नीतिमा छौँ हामी।
दाइ यता हेर न, ए काल दाइ
त्यति मात्रै होइन, फर्स्ट बनाइसकेपछि मेरो बच्चा बच्ची विदेश जाओस् भन्ने अर्को सोचमा छौँ। अब हामीसँग चुनौती आएको छ। म शिक्षक साथीहरूलाई भन्न चाहन्छु, हामीले फर्स्ट बनाएर हामीले अब बनाउने विद्यार्थी डाक्टर इन्जिनियर बनाएर सिओ बनाएर वरिपरि गरिब राखेर बिचमा ठुलो घर बनाउने विद्यार्थी उत्पादन गर्ने कि विद्यार्थीलाई डाक्टर इन्जिनियर बनाएर बाबुआमा बुढाबुढी हुँदा दौरो टेक्न नसक्ने अवस्थामा छोराछोरीलाई विदेश जाने हामीले बनाउने कि मानवतावादी विद्यार्थी बनाउने, यो चुनौती अहिले हाम्रो सामुन्ने छ।
नमस्कार है, नमस्कार। सन्चै हुनुहुन्छ?
कति बुझ्नुभयो मैले भनेको, कति बुझ्नु भएन? अहिले हामीलाई चुनौती छ, हाम्रा बच्चाहरू, हाम्रा युवाहरू, हामीले बनाएका तन्नेरीहरू मेरो देश मैले बनाउँछु, मेरो देशलाई मैले अमेरिका, चीन, भारतको प्रतिस्पर्धामा लगाइजान्छु भन्ने विद्यार्थी निकाल्ने हो। आज हाम्रो बच्चा, म पर्वतमा गएको थिएँ, मलाई पर्वतको साथीहरूले भने, दाजु आजको दिनमा पर्वतकाहरू 70देखि 80 लाख तिरेर बाटोमा हिँड्दैछन् अमेरिका जानका निम्ति। आज ती 70 लाखदेखि 80 लाख तिरेर बाटोमा हिँड्दै गरेका बल्ल बल्ल अमेरिका पुगेका व्यक्तिहरू त्यहाँको राष्ट्रपतिको नीतिको कारणले नेपालमा फर्किँदैछ। आज हामीले हाम्रो बच्चाहरूलाई, हाम्रा युवाहरूलाई, हाम्रो तरुणहरूलाई मुलुकमा कसरी राख्ने, यो सबैभन्दा ठुलो चुनौती छ। यो कामको सुरुवात हामीले विद्यालयबाट गर्नुपर्नेछ। म शिक्षकले गरेनन्, अभिभावकले गरेनन् भन्ने होइन। आजभन्दा 43 वर्ष अगाडि हामीलाई यो विद्यालय बनाइदिनु भयो र आज हामी यत्रो बच्चाहरू, यत्रो अभिभावकहरू, यत्रो टिचरहरू पाएका छौँ। तर सरकारले समयअनुसार अगाडि बढ्न सकेन। अहिले एआईको जमाना छ। अहिले भन्दैछन् अबको डाक्टरको काम एआईले गर्दैछ, अबको सिइओको काम एआईले गर्दैछ, अबको चाहिँ इन्जिनियरको काम एआईले गर्दैछ। अबको हाम्रो बच्चाहरूलाई एआईसँग प्रतिस्पर्धा गर्न पर्ने स्थिति छ। हामी जस्तै संसारभरि एआई आउँदैछ, हामीले जस्तै डाक्टर आउँदैछ, इन्जिनियर आउँदैछ भने अब हामीले बच्चा बच्चीहरूलाई पनि त्यो तहको शिक्षा दिन पर्ने आवश्यकता छ। त्यो के यहाँको टिचरले गर्न सक्नुहुन्छ, यहाँको अभिभावकले गर्न सक्नुहुन्छ? सक्नुहुन्न। यो काम नेपाल सरकारले समयअनुसार प्रतिस्पर्धा गर्ने गराउन पर्ने आवश्यकता छ। अहिले सबै कुरा राम्रो छ, हामीले राम्रो गरेका छौँ, तर हामी समयअनुसार चल्न सकेका छैनौँ। हामी को हौँ, हाम्रो दायित्व के हो, हामीलाई थाहा छैन। अहिले यहाँको अध्यक्ष टिकेरामजी हुनुहुन्छ। हामी जिल्लामा एउटा समीक्षा भएको थियो, यहाँको पम्फुपाको कुसा, यहाँको तरकारी, चाहे ठुल्लुम्बेको, चाहे पम्फुपाको, चाहे बार्सेको, आज तपाईँलाई ठुलो लुम्बेको इस्कुस यहाँको मासुभन्दा ठुलो लुम्बेको इस्कुस टेस्टी छ। यो बुटवलको बजारमा राम्रो छ। हिजो हामीले सोच्यौँ नि, हामीले यो भेग कोदो हुने भेग हो, यो भेग फापर हुने भेग हो, यो भेग चाहिँ खरले छाएको घरमा बस्ने मासु राम्रो हो।
तर हामीले के सोच्यौँ भने यो खरले छाएको घर गरिब बस्ती हो, यो आँटो, यो फापर, यो कोदो कसले खाने हो? गरिबले खाने हो भनेर हामीले सोच्यौँ। र हामीले के गर्यौँ भने त्यो खरलाई पनि हामीले चिसो ठुलो लुम्बेको डाँडामा पनि भत्काइदियौँ र त्यहाँ पनि सिमेन्ट बनायौँ। खैरेनीमा गर्मी छ, त्यहाँ पनि हामीले सिमेन्ट ल्यायौँ। र अहिले भान्सा परिवर्तन भएको छ। हिजो भात खानेहरू आज आँटो र ढेँडो मन पार्छन्, हिजो आँटो र ढेँडो खानेहरू अहिले भान्सामा भात खान्छन्। अहिले त्यो आँटो र ढेँडो अहिले यहाँ चाहिँ खैरेनीको बजारमा जानुहोस्, प्रत्येक दोकानमा खाद्य पदार्थको दोकानमा ठुला ठुला रासका दोकान देख्नुहुन्छ, चामल देख्नुहुन्छ। तर हामीले गरिबले खाने त्यो आँटो, ढेँडो, फापरको पिठो एक एक किलोमा जोतिएर टुपुक्क लुकेर बसेको हुन्छ, त्यो चामलभन्दा त्यो महँगो हुन्छ। हामीले अहिले बहिनीहरूले नाच गाए, भाटु नाचहरूका गीतहरू गाएर नाचे, ती फलक्क संसारमा नाच्दाखेरि लाखौँ जनताहरू यसरी सुइरी खेल्छन्। त्यस्तो संस्कृति रहेछ। हामीले हामीलाई भुल्यौँ। विगतमा मातेर होस्, हाम्रो संस्कृतिलाई, हाम्रो समाजलाई, हामीले हाम्रो भूगोललाई हामीले भुल्यौँ। त्यस कारणले गर्दा हामी अहिले रोग आज मैले देखिरहेको थिएँ, एकजना किसान लिम्गाका चिरञ्जीवी छेत्री हो, मैले उहाँलाई देखिरहेको थिएँ, एउटा मोटरसाइकलमा तरकारी बेचेको बेचै, कतिमा तरकारी बेच्नुहुन्छ भन्दा 100 रुपियाँको 5 किलो गोपी, 100 रुपियाँको 5 किलो ब्रोकाउली। मैले सोचेको थिएँ यो किसानहरूलाई हामीले अगाडि बढाउनु पर्छ, किसानहरूलाई उत्पादनतिर लगाउनु पर्छ। यहाँ त उत्पादन गरेको हाम्रो किसानले त मूल्य नपाउँदो रहेछ। बिचौलिएकोमा हातमा पऱ्यो भने काठमाडौँमा ब्रोकाउलीको 145 पर्छ, गोपीको 100 पर्छ। हाम्रा किसानहरू मोटरसाइकलमा त्यो तेलको भाउ पनि उठ्दो रहन्छ। यो हामीलाई सबैभन्दा ठुलो चुनौती छ। आज बिहान मैले हेरेको छु, आज मैले लेखनाथजीकोमा ब्रोकाउलीको हिजोदेखि आजसम्म तरकारी खाएको छु, त्यो काठमाडौँमा खान पाइँदैन। तर आज यति राम्रो पानी छ, यति राम्रो जमिन छ, यति राम्रा स्कुलहरू रहेछन्, तर हामी किन देश छोड्दैछौँ? हामी किन समाज छोड्दैछौँ? आज हामी किन बाबुआमा छोडेर हिँड्दैछौँ? यस चुनौतीलाई हामीले समाधान गर्नुपर्ने छ। मैले तपाईँहरूलाई आज वचन दिन्छु, हामीले विदेशीका नेपालीहरू देश छोड्न थालेका युवाहरूलाई नेपालमा राम्रो बनाएर तपाईँको काखमा हामी राखिदिनेछौँ। यो हामीले काम गर्दैछौँ, यति कुरा हामी गर्दैछौँ। यो हाम्रो चुनौती हो। हामीलाई पनि अपमान भएको छ। हाम्रा युवाहरू, हाम्रा विगतका पुर्खाहरू संसार लड्नका निम्ति, संसारलाई स्वतन्त्र बनाउनका निम्ति हिँड्ने, आज हामीले बनाएका युवाहरू मुलुक छोडेर हिँड्ने, त्यो गर्ने त्यो वातावरण हामीले बिगार्यौँ। मुलुक भाषण गरेर मुलुक बन्दो रहन्छ, रसिद कटाएर पार्टीका रसिद मात्रै काटेर मुलुक बन्दो रहन्छ। मुलुक बनाउन एउटा नेताको इच्छा शक्ति चाहिँदो रहेछ, त्यो इच्छा शक्ति नभइकन मुलुक बन्दो रहन्छ। मैले तपाईँलाई हिजो पनि एउटा मिडियामा भनेको छु, म एउटा पार्टीमा, काठको पार्टीमा कालो लोपे पेतेर कालो खरीको सेतो खरीको ढुङ्गाले मैले क लेखेको हुँ, सल्लाहको खोटालाई बत्ती बनाएर मैले क लेखेको हुँ। तर आज मेरो हातमा आइप्याड छ, मेरो फोनमा फोन छ, हामी यहाँ भर बसेर संसारभरिका बच्चा बच्चीसित कुरा गर्न पाउँछौँ। तर हाम्रो बच्चा किन बस्दैन भन्दा हामीले समयअनुसार हामी चल्न सकेनौँ, समयअनुसार काम गर्न सकेनौँ। के काम नभएको हो त? काम नभएको हो यो होइन। के हो त? हिजो यहाँ घनश्याम गेवाली लिम्गाको, मलाई लाग्छ उहाँको छोरा यहाँ हुनुहुन्छ, उहाँले यो बाटो मलयामा भन्थ्यो त्यति बेला, भर्ती भएर यो तपाईँलाई रेखाङ्कन गर्न नाप्न सिक्नु भएको रहेछ। रुखमा बाँधिएर यो बाटो नाप्नु भएको थियो। तमगास।
तानसेनको बाटो बनाउँदा पनि उहाँले नै सर्वे गर्नुभएको थियो, तर लामो समयसम्म हामी उत्तराधिकारी बन्न सकेनौँ, हामीले पुल बनाउन सकेनौँ, हामीले सडक बनाउन सकेनौँ। हामी जहाँ जान्छौँ भाषण गर्छौँ, तर हामीलाई डरेको खोलाले हामीलाई जिस्काइरहन्थ्यो। ठुला कुरा गर्छस्, ठुलो कुरा गर्ने, डरेमा चाहिँ नि गाडी बगाएको मान्छे बनाएको तैँले देखेको छैनस् भनेर जिस्काइरहन्थ्यो। यो कुरालाई हामीले मनन गरेर 2071 साल मङ्सिरको 15 गते हामीले नेपालमा नभएको नमुना पुल बनाउन पर्छ भनेर हामीले रिडीको पुल हामीले शिलान्यास गरेका छौँ। हामीले बनाएको पुल नेपालमा कुनै पनि प्रधानमन्त्री वा मन्त्रीले बनाउन सकेको छैनन्, हामीले बनाएको यो कुरा तपाईँहरूसित राख्न चाहेँ। दोस्रो कुरा म तपाईँहरूलाई राख्न चाहेँ, हामी पार गुल्मीबाट, म अहिले जुन क्षेत्रमा चुनाव लडेको छु, पुल भन्दाखेरि रिडीबाट आउन पर्थ्यो, रुद्रवेदीबाट आउन पर्थ्यो, कुनै ठाउँ पुल थिएन। अहिले हामीले खोलाभरि पुल बनाएका छौँ। अब नागेवा, डरे, अर्को को बार्से, गेदी, मैले तपाईँलाई लाग्छ डरेको पुल अब 5-7 महिनामा हामीले कम्प्लिट गर्छौँ र जनतालाई सुविधा दिन्छौँ। यति कुरा म आज गर्वका साथ भन्छु, हामीले जतिको धेरै पुल नेपालमा कुनै पनि प्रधानमन्त्री मन्त्रीले बनाएको छैन, यो कुरा पनि मैले तपाईँहरूलाई भन्न चाहेँ। सडक अहिले पनि मैले आदरणीय हाम्रो अध्यक्ष टिकाराम पाण्डेजी हुनुहुन्छ, पूर्व अध्यक्ष पारिश्वरजी हुनुहुन्छ, यहाँ ज्वाङ र यहाँको अध्यक्ष बाबुरामजी, ज्वाङको अध्यक्ष विष्णुजी हुनुहुन्छ। म उहाँहरूसित कुरा गर्छु। आज यहाँ पुल बन्दैछ, के खोला हो त्यो?
जुम्दी खोला,
लुम्दी खोलामा पुल बन्दैछ, जुम्दी खोलामा पुल बन्दैछ।
जुम्दी खोला।
आज हाम्रो सामुन्ने मिन्दा दाई गेवाली हुनुहुन्न, उहाँले त्यो पुल बनाउनका निम्ति मलाई लौरो टेकेर, बाबुरामजी सँगै जानुभएको थियो, पारिश्वरजी जानुभएको थियो, लौरो टेकेर बाबु मेरो गाउँमा यो पुल बनाइदिन हिँड, मलाई लौरो टेकेर लिएर गएर आज त्यहाँ पुल बन्दैछ, त्यो मलाई लिएर हिँड्ने आज मिन्दा दाई हुनुहुन्न यहाँ, उहाँलाई पनि मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यो पुलको नाम मिन्दा दाई नै रहोस्, म अध्यक्षजीलाई यो प्रस्ताव राख्न चाहन्छु। किनभने पुराना मानिसहरूले हामी जसरी गर्नुभयो, स्कुलदेखि समाजदेखि उहाँले नगरिदिएको भए, उहाँहरूले नगरेको भए हामी बन्न सक्ने थिएनौँ। तसर्थ साथीहरू, हामीले पुलहरू, सडकहरू अहिले पनि हामीले आजका दिनसम्म नि सडकहरू बनाएका छौँ। पारिश्वरजीले मैले भन्नुभयो हाम्रो क्षेत्र पिछडिएको छ भन्नुभयो, मैले तपाईँलाई भन्न चाहन्छु अहिले पनि आजका दिनमा हिजो नेपाल सरकारले राखेको बजेट पारीको भन्दा वारीको धेरै राखेको छु, त्यो कुरा पनि मैले भन्न चाहन्छु। त्यति मात्र होइन, मूर्तिघाट आज तमघास जानका निम्ति कति टाढा थियो, आजभन्दा एक महिना अगाडि 13 वर्ष अगाडि मैले गरेको सोच आजभन्दा एक महिना अगाडि कालीगण्डकीमा पुल बनाएर त्यो क्षेत्रका जनताहरू पोखरामा 2 घन्टामा जाने व्यवस्था हामीले गरेका छौँ। तरकारीहरू, दुधहरू, दहीहरू अब 2 घन्टामा त्यहाँको जनताहरूले उत्पादन गरेको जान्छ र धनी सम्पन्न हुन्छ। त्यस कारणले मैले तपाईँलाई कुनै पनि हालतमा यो क्षेत्र उब्जाउ छ, पानी छ, पहाड मिलेको छ, यो क्षेत्रको विकासका निम्ति कुनै पनि कसरत बाँकी रहने छैन, त्यति कुरा मैले भन्न चाहन्छु। यही क्षेत्रमा यहाँ पहिलोचोटि मैले खैरडीमा कभर हल बनाइदिन 1 करोड राखेको छु। लीला कस्तो भने लीलाको बुवा निर्मल, लीलाको बुवा मभन्दा एक ब्याज अगाडि, निर्मल र म सँगै पढ्ने, खै निर्मल हामी सँगै पढ्ने, पारिश्वर र हामीभन्दा पल्तिर पढ्ने। लीलाले के भन्यो भने लीलाको बुवा त पढ्दा पढ्दै क्याम्पसमा पढ्दा पढ्दै बितेको, त्यस्तै उहाँ चाहिँ नि चोर काट्ने पनि हाम्रो परशुराम दाईको छोरा पनि त्यति बेला यिनीहरू दुईवटा सँगैमा पढ्ने बितेको। यिनीहरूले भने कि मलाई आइदिनुहोस्, आज मेरो सदन छ, आज मेरो बोल्ने दिन थियो, आज मैले भन्ने दिन थियो, तर पनि उहाँहरूले भनिहाले मेरो साथीको छोरा यत्रो स्कुलभन्दा आएको त वास्तविक रूपले त्यो सदनमा भन्दा यो ठाउँमा बोल्नु उपयुक्त रहेछ भन्ने कुरा अहिले मैले महसुस गरेको छु।
यत्रो विद्यार्थी, यत्रो अनुशासन, यति धेरै दिदीबहिनी, यति धेरै परिपक्व मानिसहरू यहाँ भएको ठाउँमा मैले आफ्ना कुरा राख्न पाउनु एकदम गौरव सम्झेको छु। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यी सडकहरू, यी पुलहरू प्रत्येक जाने पम्फुका होइन, सबै ठाउँमा जाने सडकलाई मैले बजेट व्यवस्थापन गर्दैछु। यहाँको अध्यक्ष टिकारामजी हुनुहुन्छ, उहाँहरूसित सल्लाह गरेर, वार्ड अध्यक्षहरूसित सल्लाह गरेर, यहाँ उपाध्यक्षजीसित मेरो आज चिन्जानु भएको छ, पूर्व अध्यक्षजीसित पनि कुरा गरिदिन्छु। हरेक मन्दिरमा पैसा राखिदिएको छ यहाँ। अब हामी बाहेक बेलायतमा बस्ने काशीराम त हुँदै हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ। यस्तो धेरै पैसा कमाएर के गर्ने? त्यो हामीले बनाएका कुराले हामीलाई सम्झाउनको निम्ति मलाई लाग्छ काशीरामजी पनि एकदम दिनदार हुनुहुन्छ। पूर्वीय दर्शनमा वेदव्यासले 18 पुराण लेखेर के भने भने, ओहो यो त मैले बुझाउन सकिनँ, यो संस्कृत भाषामा के हो त यो 18 पुराण भन्दाखेरि उनले भने, मैले मेरो गल्ती भयो, मैले क्षमा चाहन्छु, मेरो यो पुराणको जिस्ट परोपकार पुण्याय पापाय प्रपीडन, परोपकार नै सबैभन्दा ठुलो धर्म हो भनेर वेदव्यासले लेखेका छन्। त्यसकारण यो धनी क्षेत्र पनि हो। यहाँ विद्यालय बनाउँदा, क्याम्पस बनाउँदा डाँडातिर भन्दा यहाँ धेरै चन्दा उठ्छ, मलाई थाहा छ। वामी टक्सारदेखि यहाँ धेरै चन्दा उठ्छ। अझ पारिश्वरजीको त यति धेरै जग्गा छ, छोराछोरी सब डाक्टर इन्जिनियर भइसके, अब यो सम्पत्ति के गर्ने त भन्दा यही दान पुण्यमा खर्च गर्ने। टिकाराम भान्जे अहिले अध्यक्ष हुनुहुन्छ, उत्तिकै हुनुहुन्छ, चिन्तामणिजी उत्तिकै धनी हुनुहुन्छ, थाहा छै छैन तपाईँलाई। यही दान पुण्यमा गर्ने, परोपकार गर्ने, नाच्ने, हिँड्ने, खुसी बनाउने, जनतासित नाच्ने हुने मेरो अन्तिम पनि त्यही हो, तपाईँहरूलाई भनिदिन्छु। अहिले मैले गरेर अनि मलाई यो नेपालमा हाम्रो बच्चा बच्चीहरू बाहिर जान नपरोस्, हाम्रो बच्चा बच्ची अमेरिकादेखि यहाँको बच्चा प्रतिस्पर्धा गर्न सकोस्, त्यो किसिमको शिक्षा नीति हामीले बनाउँदैछौँ। म शिक्षक साथीहरूलाई भन्न चाहन्छु, शिक्षक साथीहरूले हाम्रो शिक्षा ऐन आउँछ कि आउँदैन भन्ने बारेमा धेरै ठुलो चासो छ। मैले भनेको छु शिक्षा ऐन आउँछ, हामी छलफल गर्दैछौँ र मेरो पहिलो प्राथमिकता छ अबदेखि नेपालमा हेडमास्टर बनाउँदा सेवा आयोगबाट आउन पर्छ भन्ने मेरो मान्यता छ। खै बुझ्नु भएन, ताली पिटेको खै, सब सुते जस्तो गरेपछि कसरी जङ्गल आउँछ? हेडमास्टर बनाउँदा सेवा आयोगबाट भयो भने नयाँ युवाहरू आउँछन्, तिनले प्रतिस्पर्धा गर्दछन् र मुलुकलाई बनाउँछन्, हाम्रो बच्चाहरूलाई अमेरिका र बेलायतको जस्तो प्रतिस्पर्धी बनाउँछन् भन्ने कुरा मलाई विश्वास छ। हाम्रो टिचरहरूले लामो समय काम गर्नुभयो, हामीलाई बनाउनु भयो, हामीभन्दा पछिकालाई बनाउनु भयो। त्यो टिचरलाई मैले दुःख दिने र फेरि सडकमा आन्दोलन गर्न नपरोस्। ती टिचरहरूलाई पैसा दिएर, यहाँ आरोप छ बिचौलियाहरूले पैसा खाए, ठुला बडाले पैसा खाए, नेपालको घुस खाए भन्ने आरोप छ, उनीहरूले विदेशमा पैसा राखे भन्ने आरोप छ। त्यसकारण मैले टिचरहरूलाई पैसा दिएर गोल्डन हेडसेट गर्छ भने उसले विदेशमा पैसा राख्दैन, एउटा घडेरी किन्ला जीवनभरि गरेर, एउटा घर बनाउला, बच्चा बच्चीलाई अहिले कति राम्रो लागेको छ पढाउला। त्यसकारण सरकारले टिचरलाई पैसा दिन हिचकिचाउन हुँदैन भन्ने कुरा पनि मैले राखेको छु। त्यस कारणले गर्दा साथीहरू, तपाईँहरूको शिक्षा ऐन एकदम राम्रो आउँछ, तपाईँहरूलाई सम्मान गरेर आउँछ, तपाईँहरूको महत्त्व बुझेको छ। त्यति मात्रै होइन, यो समाजको सबैभन्दा नजिकको ऐना तपाईँहरू हो। त्यसकारण तपाईँहरूप्रति हाम्रो अभिनन्दन छ। खै ताली पिट्नु यही भन्नु यस्तै भन्दा पनि आफूलाई भन्दा पनि नपिटेपछि त नचाहिएको भन्नु पऱ्यो नि। के हो यो? के हो के हो?
शिक्षा व्यवस्थापनलाई महत्त्वपूर्ण भूमिका प्लस टूका टिचर व्यवस्थापनको।
ए प्लस टूको कस्तो छ भने प्लस टूको विद्यार्थी टिचरहरूले अब मास्टर गर्नुभएको छ। पहिला कस्तो भयो भने 11 र 12 क्याम्पसमा जान्थ्यो, त्यहाँ टिचर थियो, टिचरविहीन 11 12 बनाइदिए हेर्नुहोस् हेर्नु छ। आज चाहिँ नि हाम्रो सरले एउटा PhD गर्नुभएको छ, हेमलाल पौडेलले इङ्ग्लिसमा रिटायर भएर।
उहाँले के भन्दै हुन्छ, एनजिओको इम्प्याक्ट कस्तो पर्यो भन्दा यो यहाँको विद्यार्थीले एउटा पिएचडी गर्नु रहेछ, एनजिओको इम्प्याक्ट कस्तो पर्यो, एनजिओसित लाभ, साँझ चुस्की पनि लाउन पाइयो, विदेश पनि घुम्न पाइयो, राम्रा होटलमा पनि बस्न पाइयो, मेरो देश कस्तो छ यिनले मतलब नगरेर टिचर विहीन +2 यिनीहरूले गराइदिए, टिचर भएन। जसले गर्दा अहिले हाम्रो टिचरहरू बाहिरबाट ल्याउँदा न सुविधा छ न साधन छ, 20-25 वर्ष यिनले पढाइसके न पेन्सन छ, यो अवस्था छ। यसको निम्ति पनि हामीले विशेष व्यवस्था शिक्षा समितिमा गर्छौँ भन्ने कुरा तपाईँलाई राख्छु। म टिचरहरूप्रति, टिचर सङ्घ र सङ्गठनमा बाँधिए, यिनले पढाएनन्, यसको पक्षमा होइन। नपढाएको भए गाउँमा 500-700 विद्यार्थी हुन्थे, तपाईँहरूले पढाउनु भएको छ। तर सरकारले तपाईँहरूको हातमा आज बिहारमा आजभन्दा 10 वर्ष अगाडि त्यहाँको मुख्यमन्त्रीले परिवारलाई बच्चालाई पढ्नलाई ल्यापटप दिन्छ। अहिलेसम्म हामीले बच्चालाई ल्यापटप दिन सकेका छैनौँ, केवल लामो भाषणभन्दा। त्यसकारण शिक्षकको कमजोरी होइन, नेपाल सरकारको नीति बनाउने यो एनजिओवादीहरूले आफूले मात्रै खाने कारणले गर्दा हामी यो अवस्थामा पुगेका हौँ। त्यसकारण तपाईँहरूको कुनै पनि गल्ती छैन, यति कुरा मैले राख्न चाहेँ। साथीहरू, मैले भन्ने जति भनिसकेँ, सडकको निम्ति, पुलका निम्ति तपाईँलाई भन्छु नि यति पुल कोही बन्दै बन्दैन। मलाई एकचोटि मैले अध्यक्षजी हुनुहुन्थ्यो, चिन्तामणिजी हुनुहुन्थ्यो, मैले उहाँ दुईटालाई राखेर भने पुल धेरै भए, पुल धेरै भए नभनिदिनुहोस् न भने मैले। अब सहरमा बाटो सजिलो हुन्छ, सम्म हुन्छ, पहाडमा त यस्तो डाँडा परेको हुन्छ नि, तिनीहरूलाई आउन जान दुःख हुन्छ। अहिले हामीले जम्मा पुल बनाउँदैछौँ, 4वटा पुल, जम्मा 22 करोडको। सहरमा यो पुल बनाउँदा 1 अरब लाग्छ, 1 अरबमा त हामीले 20वटा पुल बनाउँछौँ भने हामीले किन नबनाउने त पहाडमा? यो मेरो भनाइ हो, यति कुरा हो। त्यसकारण पहाड र तराईको सहरको एउटै नीति हुँदैन भन्न मैले भनेको थिएँ। त्यसकारण म फेरि प्रतिबद्धता भन्छु, मैले संसद कोषबाट यो स्कुललाई अप्ठ्यारो यति धेरै बच्चाहरू हुँदो रहेछ, अझ विद्यार्थी बढाउनु होला भने मैले भवन बनाउन फेरि पनि पैसा राखिदिन्छु, यति कुरा मैले भन्नु छु। यति राम्रो स्कुल, यति राम्रा अभिभावक, यति राम्रा बच्चा, यति राम्रा टिचरहरू भएको ठाउँमा जे माग्नुहुन्छ त्यही गरिदिन्छ, यति कुरा हो। यो विद्यालय राम्ररी जाओस्। म अब अरू ठाउँमा पनि जान छ। यहाँ अध्यक्ष हुनुहुन्छ हाम्रो गाउँ पिता, होइन, गाउँको पिता टिकारामजी पिता हुनुहुन्छ। यहाँले यो सबै पुरस्कारहरू हजुरहरूलाई दिनुहुन्छ। उहाँले धेरै राम्रो उहाँ चाहियो, उहाँले धेरै कामहरू अझ खर्च कटाएर पनि अहिले हाम्रो बच्चाहरूलाई, म टिचरहरूलाई भन्न चाहन्छु, हाम्रो बच्चाहरूलाई युट्युबबाट पढाइदिनुहोस्। 3 महिनामा हाम्रो बच्चाले प्रोनाउन्सिएसन सिक्छ अमेरिकाको, चाहे ब्रिटिस होस् चाहे अमेरिकन होस्, खर्च पनि कम हुन्छ। म आजभन्दा 10 वर्ष अगाडि मन्थली गएको थिएँ, गुणबहादुर भन्ने एउटा हेड सर हुनुहुन्थ्यो। मैले भने सर अब पढाइको टेक्निकमा बदल्न पऱ्यो भने मैले भन्दा सरले भन्नु के गर्ने भन्दा यो प्रविधिको प्रयोग गरेर युट्युबबाट बच्चाहरूलाई पढाउन पर्यो, हाम्रो बच्चाहरू यहीँ बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छन् भनेर भने मैले। पछि मैले गुणबहादुर सर एकदम राम्रो मेयरको टिकट दिन पऱ्यो भनेर चुनाव लड्नुहोस् भन्दा उहाँले मान्नु भएन, म चुनाव लड्दिनँ भन्नु। पछिबाट म 7 वर्षपछि गएँ, जाँदा त त्यो स्कुल यति आधुनिक गरेको, एउटै रुमबाट सबै पढाउने मोनिटरिङ गर्ने गरेको। मैले सर तपाईँको कसित कम्पिटिसन छ भन्दा उहाँले मलाई के भन्नु भने यहाँको एउटा मन्थलीको रामेछापको एउटा स्कुलसित प्रतिस्पर्धा छ, त्यसपछि मेरो नवलपरासीको दुईवटा स्कुलसित कम्पिटिसन छ भन्नुभयो। त्यस कारणले हामीले यो स्कुल यदि नेपालको प्रतिस्पर्धा गर्न सक्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू कुनै साधन र स्रोतको अभाव हुने छैन, तपाईँहरूले गर्नुहोस्, मेरो यही आग्रह। यति राम्रो अभिभावक, यति राम्रो सोच, यति धेरै मान्छेको चाहना मैले कमै स्कुलमा देखेको छु। यही कुरा मैले तपाईँहरूलाई राखेँ, अरू सबै उहाँहरूले गर्नुहुन्छ। फेरि आएर भेटौँला। यही कुरालाई हाम्रो समाज, हाम्रो कल्चरभन्दा ठुलो केही रहन्छ। हेर्नुहोस्, म सरहरूलाई आग्रह गर्न चाहेँ, हाम्रो कल्चरभन्दा ठुलो आज सबैलाई विश्वमा रोबोट छ, मान्छेहरू काम नगरिकन खान पाउँदैन, तर हाम्रो कल्चर, हाम्रो दसैँ, हाम्रो तिहार, हाम्रो तिज, हाम्रो महापूजा यदि संसारलाई हामीले दिन सक्यौँ भने संसारका मान्छेहरू बिहानदेखि साँझसम्म काम गर्छन्। र हामीले भन्यौँ कि नेपालमा जाने हो भने वर्षको एकचोटि दसैँमा बाबुआमाको हातबाट टिका लाइन्छ पाइन्छ भन्ने भने कति विदेशीहरू यहाँ आउँथे होला। विदेशमा गएर नेपालमा भाइ बहिनीहरू बनाउनु पाइन्छ, दिदी बनाउनु पाइन्छ, वर्षको एकचोटि टिका लाइन्छ पाइन्छ भन्ने भने तिहारको दिदी बहिनी बनाउन कति विदेशी आउँथ्यो होला हाम्रो। त्यसकारण हाम्रो कल्चर अत्यन्त ग्रेट छ। यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्नुहोला। हाम्रो समाज, हाम्रो रहेको जात जाति, हाम्रो रहेको भाषाभाषी, त्यस अनुसारको कल्चरलाई हामीले डेभलप गर्नुपर्छ, विकास गर्नुपर्छ। यही अहिलेको आधुनिक शिक्षामा जोड्नुपर्छ। यही मैले सरहरूसित आग्रह गरेँ। तपाईँहरू एकदम ग्रेट हुनुहुन्छ। केही भन्नु छ? केही छ? तपाईँहरू एकदम ग्रेट हुनुहुन्छ। तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ। तपाईँहरूलाई धन्यवाद, अभिवादन र यो स्कुलको 43औं वार्षिक उत्सवको सफलताको कामना गर्दै अरू सबै आदरणीय नगरपिता, यो गाउँपिता टिकारामजीले सञ्चालन गर्नुहुनेछ। उहाँ त मेरो नाताले भान्जा पनि हो। चुनावका बेला बोल्नुहुन्न, अहिले त भान्जा भन्दै गर्नुहुन्छ। के गर्ने, यस्तो समाज छ। एकदम यही कुरा मैले राखेँ। सफलताको शुभकामना गर्दै तपाईँहरू सबैलाई अभिनन्दन गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।